पनि त्यहाँ हो है। हामी चाहिँ खाजा बनाउने दाउरा खोज्न आएको। यो खाना कुकमेन हाम्रो बुजु हो। अनि अब चाहिँ लगभग लगभग यो यहाँ त दामी देखेछ त। ओ हरियो न हरियो। हेलो एभ्रिवान, नमस्ते, छ्याजलो सबैजनालाई। Welcome and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ हजुरहरूलाई सुनिता गुरुङ युट्युब च्यानलमा। सो I hope हजुरहरू सन्चो आराममा हुनुहुन्छ होला। म पनि सन्चो आराममा छु साथीहरू। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने धेरै धेरै स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा र पुरानोलाई धेरै माया र न्यानो सम्झनाको साथ फेरि पनि हजुरको सामु न्यू डे न्यू भ्लगको साथ हजुरको सामु फेरि पनि आइसकेका छौँ। सो सबैजनाले मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको भिडियो के छ कसो छ भने हजुरहरूले थम्बनेल हाइलाइट हेरेर थाहा पाइसक्नुभयो होला। आज चाहिँ हामी सबैजना टोल पर्वमा जाँदै। कसी के चाहिँ ए छोटु कहाँ गयो? ए कतिखेर जाने हौ? ए छोपरा कासी गयो आज। आज हिजो र आज है दुई दिन। म चाहिँ हिजो मकै खन्न गएको थियो आमाहरूको, मेरो चाहिँ भाइ गएको थियो। अनि आज फेरि मै जाँदैछु टोल पर्वमा। अनि टोल पर्व उठाउने ऊ तल बेसीमा खेत बिरा छ, त्यहाँ म देखाउने छु है त हजुरहरूलाई तल पुगेपछि। के के बोकेछ भने स्याखु अनि डोको है, अनि यो बोरा यो सेपको लागि, अनि स्याखु भरे पानी पर्दा ओढ्ने, अनि यो डोकोमा के बोक्ने, ढुङ्गा माटो बोक्ने है। सोह्रतिरको मकैको बिउ अस्ति भर्खर मात्रै छरेको, मकै चाहिँ अस्ति भर्खरतिर मात्रै हलेको। अनि करातिर चाहिँ फेरि मकै खन्ने चट्यारो छ यतातिर। ल है साथीहरू, हिजो उठाएको ठाउँ पनि ऊ तल हो, आज पनि त्यहाँ हो है। रम्चे फाँटमा, वाउ रम्चे फाँट है। सबैजना अगाडि पछाडि हामी बिचतिर हो त्यो। पानी मात्र पर्छ त है। आम्मै मकै खाने दिनभरि पानी पर्ने। कमा गाउँ घ्याङहरू त पछाडि पो रहेछ हौ हिरोहरू त। है तिनी पसाउन बुयो मैले ए क्या माया। म त फेरि हिरोहरू त अघि नै गइसक्यो भनेर हिरोहरू पछाडि रहेछ नि त हो। ऐ हिरो, हिरोहरू के छ?
हजुर ठिकै छ। हेलो हेलो।
ओ धने गुरु के छ?
ठिकै म।
आज त म धने गुरुङसँग टिकटक गर्ने हो। टिकटक बनाऊ है। हो ल धने गुरुङलाई आज भोलि अलि मुड ठिक छैन, त्यही भएर अलि मान्दैन है। ओहो रम्चे फाँट कस्तो दामी देखेको। रम्चे फाँट होइन धने गुरुङ?
कला गुरुङ फोटो खिचौँ यहाँ। कस्तो दामी देखेछ हामी ढुङ्गा फेरि यहीँबाट बसेर मात्र ऊ त्यहाँ फेरि परम उठाउने चाहिँ। कुनैमा मकै हालेछ हजुर। पछि यो धान रोप्छ नि त, यो अहिले धानबारी हो नि त, अहिले त बाँझै हो। कुनैमा मकै लगाएको छ, कुनैमा चाहिँ लगाएको छैन, बाँझो रहेछ। यसपालि त धेरै बाँझो रहेछ त है। अब पछि यहाँ धान रोप्दा यस्तो राम्रो हुन्छ हरियो देखेर।
यताको धान छुट्टै, गिम्के फाँटको छुट्टै होइन।
तर वनतिर खेततिर जाँदा छुट्टै आनन्द आउँछ है। टोल परमा उठाउँदा झनै छुट्टै आनन्द आउँछ, घटटटटट सबैजना मिलेर। यहाँ चाहिँ खेत बनाएको छ नि होइन र? म त हिजो आएन, म हिजो मकै खान गएको थियो। हिजो र आज 2 दिन लगातार यतै उठाएको थियो, अनि हिजो आएन आज। ए पानी पनि आएछ त। हेर्नु न ढुङ्गै ढुङ्गा, यता उता बाटोको सबै पर्खाल लगाएर बिचमा टक्क बाटो। अनि यो टोकु असारमा धान रोप्दाखेरि खाजासाजा पकाउने, पानी पर्दा यहीँ बसेर खाने। ल यहीँ हो है अब।
ओ शिव।
डोकोहरू कता राख्ने हो, कता लाने हो स्याखु।
यता मामा यता युलातिnya।
ल है अब काम गर्ने स्टार्ट भइसक्यो। यहाँ यो चाहिँ धान रोप्ने करा चाहिँ अलि साँघुरो भएर योलाई चाहिँ ठुलो बनाउन खोजेको है। अब म तपाईँहरूलाई तल पुगेपछि देखाउनेछु। खेत बिराउँदैछ है, खेत बिराउँदैछ, यहाँ बनाउँदैछ। यो साँघुरो भएर योलाई चाहिँ ठुलो बनाउँदै हुनुहुन्छ सबैजना आफ्नो कर्म उठाएर। आराम चल होला त। यो सानो सानो कराहरूलाई चाहिँ पछि रोप्दा फराकिलो हुन्छ होला धान रोप्दाखेरि। कोदरो ल्याएछ तपाईँले? हिमा ले खाल्डो थेले पुर्ने रे। कसलाई बुइमा त दिदी? ए तो मापी। सानो ढुङ्गा कता खोलिँदै ए हाल्ने? फेरि यो।
ढुङ्गा टिपिरहेछ है सबैजनाले। हामीहरू चाहिँ
कामै यस्तै हो।
ल आउनु,
आज दिन काट्ने बाटो हो।
अलि गडाउनु के ज्यान।
ल ल बोल्छु ल।
खेतहरू कस्तो दामी देखिरहेछ क्या। खरा तिउरो त आइले खोज्छु।
प्युरी त
ए नारा, यो ठुलो खाल्डोलाई सानो सानो ढुङ्गा हालेर पुर्नु पर्ने रहेछ। अनि त्यहाँबाट च्याट्टै भरे फिनिस भएपछि म देखाउने है त कस्तो हुन्छ। अब चाहिँ यो खेतको घरको कालो चाहिँ हुन हुनै लाग्छ। यो चाहिँ भइसक्यो, यति ठुलो भइसक्यो है बिराएर। अब चाहिँ जे होस् काम गर्न सजिलो हुन्छ। अस्तितिर सानो सानो भएर झ्याउ भइरहेछ नि त, अब चाहिँ सजिलो हुन्छ नि त, फराकिलो भइसक्यो होइन। यो अलिकति भएन। अब यो दामी भयो क्या आमा। तो माजे पुर्दी आई। यताको पर्खाल चाहिँ हिजो हालेको है फेरि साथीहरू, उताबाट फेरि हाल्दै हुनुहुन्छ, कुनै यता हाल्दै हुनुहुन्छ, कुनै यता उता सबैजना मिलेर हालिराख्नुपर्छ। यो पनि हालेको है हिजो, आज पनि हाल्दै हुनुहुन्छ। अलिकति उचाइ भयो नि त, राम्रो नि भयो। अब काम गर्न पनि सहज सजिलो हुन्छ। यो सानो कोप्ची छ नि त, त्यो पनि अब यहाँ तल एक ठाउँमा मिसाइदिनलाई यहाँ खनिराख्नु भएको छ है। ल सानो मैयाहरूको खेत कस्तो दामी भइसक्यो है साथीहरू, यहाँ देख्न सक्नुहुन्छ। टोल परमा उठाएर यो खेत बिराउने काम भइरहेछ है। अस्तितिर चाहिँ यहाँ तिन चारवटा सानो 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 भएपछि त्यहाँ झ्याउ पनि हुने, गोरु नै नपस्ने, खन्नु पर्ने। अनि यो एउटै ठाउँमा गरेपछि अब खेत पनि राम्रो भयो, अनि काम गर्न नि एकदम सजिलो भयो नि त, गोरु जोत्न पनि एकदम सजिलो हुन्छ। यतातिर यसरी मिलाउने गरिन्छ। हजुरहरूतिर चाहिँ कस्तो गर्नुहुन्छ सबैजनाले कमेन्टमा गर्नुहोला। होट लामा खत्रो। अब त्यो सानोहरू फेरि उता फाल्ने र फेरि अहिले त ऊ बाटोतिर खोजेर यता खाल्डोमा हाल्यो भने अब फेरि सानो सानो टिपेर फेरि पनि उता खेत नगर्ने ठाउँतिर फाल्न जानु पर्यो फेरि। सुसाना आचैदिरा तु दिए हो जा छोना छोना लौ जा ओ कोलान्ते खोइ न्यौ क्या। यहाँ समक्क मिलाउनलाई युजनले खनिरहेछ है फेरि। युजन कसो भइरहेछ? हाँ हो, रमाइलो हुनु पर्यो नि त। काम गर्दैछ, कामको सिलसिलामा सबैजना अब मिलेर काम गर्दा रमाइलो हुन्छ क्या साथीहरू। तर सिमसिम पानी परिरहेछ, पानी पर्छ के हो भनेर टेन्सन लगाइरहेछ। हिजो आज के भएछ, मौसम पनि पानी मात्र परिरहेछ। त यहाँ त क्या भएको थिएन फेरि रिमा क्या। सुको त के
तर परे मै चुन लगा छु खोरबा।
हो हुन्।
आ वो हल परी दे। लुसी सलमी से तना यानो रे।
हजुर बुया आयो यो मान ल।
पाइ नि देवाला।
यो सानो सानो छ नि, यो सानोलाई भत्काएर एउटा अघि जस्तो त्यो उताको जस्तो एउटा ठुलो गारा बनाइदिने रे यो पनि फेरि। के मतलब बुया मजा
ये कोई बुइरे आले है तना।
हो जम च्याट्टै म दाइ म बेल छ्याँदै च्याट्टै बालेको छ रे। लौ पानी पऱ्यो ल, स्याखुवाहरू लिएर आउनु पर्छ साथीहरू। ल पानी आयो, पानी आयो।
बाफ्रे।
हजुर रिमा या कहिले तोनी मै मलाई या सुरुबाट थियो भने या भन्दिले।
गाडी ड्राइभर होला यसर बाबु तो खतर बा।
हजुर।
क्यों बागा फेरि ओ क्राउ दिए बुलेट बागा फेरि।
一起的。哎呀，现在你懂啊？
या नो
तल्नु आयो त्यो फादा।
ngidi pre no ngidi gar kuni dia yu o kema ke ha wa.
के हो रे प्ररि केमा यो छ?
Ke mo ri pre ro.
केमा रिबा कुइमा म योल तर क्या तर क्या?
चोले चमेरी। बाले सी आमी नो यो रे।
哎，第一份的呀，喂，那我这不是都。
अब चाहिँ 12 बजेको चिया अनि चटपट है खाना लगाएको, चिया बिस्कुट होइन, आज चाहिँ चटपट साथीहरू। चिया सजिए त चटपट फ्यागर तल बस्यो नि त्यो भयो चल्न। चटपट।
अब मैना। प्रिया सेला।
ल साथीहरू,
एम्बु चक्र भन्यो।
के हुन हौ काम गर्दाखेरि नि म त अचम्मै लागेको फेरि।
तयार।
मलाई खाना
या खसनी केल बना दिया ती खाना केल दिया
चिया ल चेस गर्दै म
पाती होला बिदा।
ल खाइदियो ल चिया। मिठो रहेछ, मिठो गरेर पकाउनु भएको रहेछ चिया पनि। ल चटपट खानु हो मान्छे। हामी चाहिँ खाजा बनाउने दाउरा खोज्न आएको है यतातिर। पानीले कुटेर हेर्नु त हालत यसो छ, दाउरा पनि सबै चिसो भइसक्यो। भयो क्या, भारी पुग्यो ले अब त। काम चलाउ सरकार त हुन्छ अझ। पुग्यो क्या, डोको ठुलो छ तिम्रो त। हो यति भयो जाने। ए के त सुखैमा ए दिदीको भारी पुगेन के हो, खोजिरहेको छ त हौ। याइ। ल दाउराको बारे पनि हेर्नु होला, दाउरा पनि टिपेर ल्याइसक्यो। हामी 5 जना गएको थियौँ। आजको काम कहिले दाउरा टिप्न जाने, कहिले ढुङ्गा ओसार्ने, कहिले मल ओसार्ने, केटीहरूको काम।
मिलुङ आजा
ल साथीहरू यहाँ दाउरा टिपेर आएको पनि
खाना
खाजा। ओए कला यो मा देऊ त।
बुझ्यो के बुझ्यो त्यो छिरिङ से नखुर।
खै बुझी चाच्यो त, चाच्यो त आलु।
你我靠你，可能你的爹巴给嘛给那个嘛，你买土地
नि सिधो भने।
नि त
不是这边你
那是的，
त यहाँ नि ए ओ त पामी र माला ए खासी कला यता फर्के। ल हामी सबैजनाले खाना खाइसक्यो। खाना कुकमेन हाम्रो बुजु हो अनि कुकमेन बजे हो अनि उताको आमा हो, दुईजना कुकमेन यस्तो मिठो खाना बनाउनु भएको रहेछ का। अब खाजा खाइसक्यो। हाम्रो काम के हो साथीहरू? अब चाहिँ लगभग यो पनि रेडी हुन थोरै थोरै बाँकी छ। टाइम पनि धेरै भइसकेको छ है साथीहरू। अब घरतिर जाने बेला पनि भइसक्यो। खेत पिराउन गाह्रो छ। गोरु जोत्दाखेरि अप्ठ्यारो हुने, अब चाहिँ सजिलो होला। एउटा ठुलो भाँडा भयो। ल है साथीहरू, अब 5 बजिसक्यो। अब चाहिँ यो कामहरू सबै सकिसक्यो है। ल थोरै थोरै मात्र बाँकी छ। अब चाहिँ घरतिर लाग्नेछौँ। यहाँ थोरै मात्र चिर्न बाँकी छ, त्यहाँबाट सक्यो है काम। ल है साथीहरू, अघि कस्तो भएको थियो, अहिले यस्तो भइसक्यो है। हजुरहरूले देख्न सक्नुहुन्छ अघि कस्तो थियो, अहिले यस्तो भइसक्यो। आफै म लाउँछु रे कुवामा तँलाई। अहिले यस्तो दामी भइसक्यो। ल हामी लाग्यौँ घरतिर।
छुट्टी भयो अब। कामबाट छुट्टी।
भोलिको छँदैछ फेरि।
फेरि पछि फेरि हो नि त।
अन्त
कहाँ के गर्छ होला।
ल है, हामीहरू फेरि गाउँमा आइपुगिसक्यो हो साथीहरू। आजको काम सकेर। ल साथीहरू, फाइनल्ली म घरमा आइपुगिसक्यो, हातमुख धोइसक्यो है त। सो आजको भिडियो चाहिँ यति नै। सो हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने सबैजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। र नेक्स्ट टाइम नेक्स्ट भ्लगमा भेट्नेछौँ। अहिलेको लागि ओके, बाई।